किन्ने मान्छेलाई अलिक समस्या होला, समस्या भयो होला। मान्छेले पैसा ट्रेड गर्नेले राम्रोसँग पैसा छापिरहेको छ नि त।
लक्ष्मी सर, अनि अब मान्छे कतातिर जालान् त? हाइड्रोतिर जालान् कि माइक्रोतिर जालान् कि?
कता जालान्, कता जालान्, म कता जाने हो, तपाईँ कता जाने हो?
लक्ष्मी दाइ, एउटा कुरा भन्छु है, यो अरू सबै कुरा हो, अरू सबै कुरा भयो हुन्छ, यो प्लेजको सेयर चाहिँ नबढ्यो हुन्थ्यो यार।
हजुर। अब तपाईँ बजार बुल हो कि होइन भन्नुलाई अब एउटै कम्पनी 30 करोडको कारोबार भएको छ, सर्किट लागेको छ 30 करोड। अब म 2 करोड 3 करोडको कारोबार हेरेर आएको मान्छे, जम्मा नेप्सेको कारोबार 2-3 करोड भन्दा हुँदैन थियो। 2 करोड भयो भने राम्रो भोल्युममा आयो, राम्रो कारोबार भयो भन्थे होइन मान्छे। धेरै टाढा होइन, 10-12 वर्ष अगाडिको कुरा हो। 12 वर्ष अगाडिसम्म 2 करोडको कारोबार हुँदाखेरि राम्रो कारोबार भयो।
दाइ, त्यो कारोबार त।
आज एउटै कम्पनीको अब 30 करोडको कारोबार भएको छ, सर्किट लागेको छ। अर्को 2 नम्बर 18 करोडको कारोबार भएको छ, 3 नम्बर 15 करोड कारोबार भएको छ।
दाइ, यस्तो नि त दाइ, तपाईँको दया बायामा हो नि त।
त तोरी नेट हालेर हुन्छ यार। 3 नम्बरमा यत्रो
ए, त्यस्तो भन्नु दाइ।
पुन्टेर, यस्ता नाम के न हो पुन्टेर।
कुन्टेर गुगलमा हेर्नु त दाइ, त्यो भने के हो?
एनजिपिएल 15 करोड कारोबार भएको छ, सिएचडिसी 13 करोड, एसएफसिएल 13 करोड। पहिला नेप्सेमा दिनभरिमा कारोबार हुने बराबरको त अहिले कम्पनीको एउटै कारोबार।
त्यो त म्याचिङ गरेर कारोबार गर्न मिलिहाल्छ।
एउटा कम्पनी दुईवटा कम्पनीको म्याचिङ हुन्छ यार, जम्मै के कम्पनी म्याचिङ गर्न कसलाई रहर लागेको छ र? 5वटा कम्पनी म्याचिङ गर्न कसलाई रहर लागेको छ? 10वटा कम्पनी म्याचिङ गर्न, म्याचिङको थोरै म्याचिङको खेला हो, कुनै कम्पनी गर्लान् होइन, सबै कम्पनी म्याचिङ गरेर कारोबार गरेर जिन्दगी चल्छ। के गर्ने?
प्रकाश दाइ नमस्ते।
मान्छे कता हिँड्ने? मान्छेहरू यसरी सरक्क लाएर पैसा बढ्न थालिसके पछाडि मान्छेको आत्माले शान्ति पाएर हिँड्या हुन् कि के हो?
म छु अमृतजी, म छु
अरे अमृत उल्लुके पट्टे क्या
अमृतजी, म छु, म छु अमृतजी, म छु, म छु अमृतजी, डाइरेक्ट म छु,
ठिक छ सर, ठिक छ। हजुर हजुर, तपाईँ त फरिवारवाला हो, तपाईँ फरिवारवाला हो के?
म छु, म छु भनेपछि छु।
त्यो चाहिँ हो।
तपाईँ आफ्नो घर छोडेर कहाँ हिँड्नु भएको? घर खुल्लै छोडेर कहाँ हिँड्नु भएको? तपाईँको घर उता खुल्लै रहेछ, के हो पारा?
कुरो यो हो हेर्नुहोस्, डाइरेक्ट कुरो यो छ हेर्नुहोस्। म अहिले यहाँ दामनमा छु हेर्नु लक्ष्मीजी,
के भन्नुभयो?
दामनमा छु, डाइरेक्ट कुरो त्यहाँ दामनमा छु। अब अझै प्लान छ मेरो, अझै फर्दर प्लान्सहरू छन् मेरा, अझै छन् फर्दर प्लान्सहरू छ। हेर्नुहोस्, मैले त्यो सोच विचार गरेर हिँडेको छु। मेरो क्रेटा जाने ठाउँहरू छन्, अझै जान्छ कुरो त्यहाँनिर छ कि मेरो क्रेटा जाने ठाउँहरू पनि छ, मेरो त्यहाँ पनि मेरा हाकिम साहबहरू छन्, मेरा साथीभाइहरू हाकिम साहबहरू छन्। म डाइरेक्ट त्यहाँ गएँ भने राजाको सम्मान पाउँछु मैले, डाइरेक्ट भनेको छु। यो कुरो त्यो चाहिँ छेउछाउ कता हो, कताबाट जाने त मलाई पनि थाहा छैन, हेर्नु मलाई पनि थाहा छैन। अब त सोध्नै पर्छ, त्यो होटलवालालाई सोध्ने हो, होटलवालालाई सोध्ने हो, कताबाट जाने हो यो फलानु ब्यारेकमा भनेर सोध्ने।
यस्तो कुराले त भने फलाना स्टक कतिमा पुग्छ भने जस्तो कुरा पो भयो त अनि।
मैले कुरो डाइरेक्ट त्यही हो क्या अमृतजी। हेर्नु, कुरो फलाना स्टक कतिमा पुग्छ भनेको त्यो चाहिँ अलि स्पेकुलेटिभको कुरो भयो, स्पेकुलेटिभ कुरो, त्यो 100% स्पेकुलेसन। हेर्नुहोस्, फलाना स्टक आज यतिमा पुग्छ भन्ने भनेको त्यो 100% स्पेकुलेसन हो। कसलाई कुनको त्यो तिनले कुनले आमाको दुध पियाछ र यति पुग्छ भन्ने तागत छ भन्नुहोस्? कुनले आमाको दुध पियाछ र त्यो भन्ने तागत छ? तपाईँले आमाको दुध पियाछ, मैले पनि पियाछ, सबैले पियाछ, त्यो शक्तिले पुगेन, अर्को शक्ति चाहियो, दैविक शक्ति। दैविक शक्ति हेर्नुहोस्, दैविक शक्ति जब भगवान्ले क्रिएट गरे, तपाईँले हेर्नुहोस्, जब भगवान्ले क्रिएट गरे नि, ब्रह्माले तपाईँको सिर्जना गरे, तँ चाहिँ जस्तो बनाएको छु बन, तँ खुसी होस्, मर्ने बेलासम्म खुसी होस् भनेर उनले बनाएको त्यो उनको अब्जेक्टिभ त्यो छ। तपाईँ आफै दुखी हुनुहुन्छ, आफैले आफैलाई दुखी बनाउनुहुन्छ त मैले के गरौँ ल भन्नुहोस् अमृतजी?
होइन, तपाईँले कसरी जाने भन्ने थाहा छैन भनेर भन्नुभयो, अनि त्यसपछि फलाना स्टक कतिमा पुग्छ भन्ने कुरा जोड्न खोजेको हो मैले।
फलानु स्टक कतिमा पुग्छ भन्ने कुरो त तपाईँ चाहिँ दुखी हुने कि सुखी हुने भन्ने कुरो एउटै
म दुखी पनि नहुने सुखी पनि नहुने दाजु।
हो। सुखी पनि नहुने दुखी पनि नहुने, किन भन्दा सृष्टिकर्ताले नै ब्रह्माले तपाईँलाई अमृत भनेर एउटा बनाए, पठायो, यो धरतीमा पठायो, यो मर्त्यलोकमा पठायो। तर उनको उद्देश्य के छ भने तपाईँ दुःख पाओस् भन्ने छैन। दुःख पाओस् भनेर कुनै पनि सृष्टिकर्ताले केही पनि नयाँ सृष्टि गर्दैन। हेर्नुहोस्, नयाँ सृष्टि गर्दैन।
दाइ अनि छैठौँमा त आएर लेखिदिन्छ त निधारमा, तैँले यति दुःख गर्नु यो गर्नु निधारमा लेखिदिन्छ, अनि के गर्नु त भन्नु त?
कुरो चाहिँ त्यो त हाम्रा पण्डित बाबाहरूले
ए दाइ निधारमै लेखिदिएपछि के गर्ने भन्नु न? भावीले आएर छैठौँमा 6 दिनका दिन जन्मेको 6 दिनमै लेखिदिइसक्यो त, अनि के गर्ने जिन्दगीमा?
हेर्नु, त्यो बेलामा लक्ष्मीजी कुरो के हुन्छ भने, अब पहिला त तपाईँलाई जसले ब्रह्माले सृष्टि गर्यो, तपाईँ सृष्टि भयो, तपाईँ भुल्नुभयो, हो त्यो त छैटौँ दिनको कुरा भयो। तपाईँले पहिला एक दिनको पहिलो दिनको कुरा गर्नुहोस्। तपाईँले कराउँदै निस्किनु भएको थियो, कराउँदै तपाईँको जन्म भएको थियो। म नि कराउँदै जन्मिएको, सबैजना कराउँदै हामी कराउँदै जन्मिएको हो। हेर्नुहोस्, तर सृष्टिकर्ताले कराउँदै तिमी न कराए पनि तिमी आनन्दले बाँच भनेर सृष्टि गरे हो हामीलाई। ओ तपाईँहरू आफै नै दुःख लिनुहुन्छ त मैले के गरौँ लक्ष्मी भन्नुहोस्, डाइरेक्ट भन्नुहोस्।
अनि
तपाईँहरू आफ्नो लाइफ आफै उ गर्नु भएको छ, कम्प्लेक्स बनाउनु भएको छ, सिम्पलबाट कम्प्लेक्स। मैले के गरौँ? Make your life simple Lakshmiji, direct कुरो यो छ।
डाइरेक्ट त्यो छैटौँमा किन लेख्यो आएर? त्यसले ब्रह्माले किन पठायो क्या छैटौँमा लेख्दै गर, त्यसलाई दुःख लेख्दे भनेर किन पठायो त्यो भन्नु पर्यो दाइ।
हो, त्यो छैटौँमा लेख्ने त्यो पण्डित बाबाले चाहिँ मलाई त राजा हुन्छ भनेर लेखेको, खोइ म राजा भएँ त, राजा भएँ त भएन भएँ, म राजा हुन्छ, यो त देशको राजा हुन्छ भन्ने त्यो पण्डित बाबाले भने मलाई भने। मेरो फेसबुकका साथी नै छन्, उनका हजुरबा चाहिँ मेरो फेसबुकका साथी छन्, अहिलेका त छैनन्, उनका बा हजुरबा छन्, बा उनका बा हजुर
ए दाइ अनि तपाईँ क्लब हाउसको राजा नै, तपाईँ एउटा सानो सानो राजा नै हो क्लब हाउसको। अनि तपाईँलाई कस्तो राजा, अब राजतन्त्रै मासियो, तपाईँ कस्तो राजा खोज्नु भएको? तपाईँ राजा त भइरहनु भएको त यहाँ क्लब हाउसमा यो फेके सेडा भनेर राजा शासन चलाइरहनु भएको छ दाइ। यहाँभन्दा कति ठुलो राजा चाहियो हो?
होइन। अब पृथ्वीनारायण शाहले एकीकरण गरे जस्तै गर्ने हो।
राजै नभएको त।
हेर्नु लक्ष्मी, एकीकरण पृथ्वीनारायण शाहले नि पहिला त के हानेको थियो र, उनी त्यहीँ गोर्खाको त्यही दरबारमा माथि कालु पाण्डे उनका सरदार थिए होइन, सरदार भने मेन हो क्या, कालु पाण्डे थिए। उनले पहिला त मेरैतिर हाने हुन्, लमजुङतिरै तनहुँतिर हाने हुन्, छेउछाउ हान्दै जाने हो। अनि छेउछाउ हान्दै गएपछि अनि लास्टमा किर्तिपुरमा हाने, उनको नि इच्छा आकाङ्क्षा बढ्यो क्या, डाइरेक्ट कुरो त्यो हो क्या। डाइरेक्ट अब एकीकरण गर्ने हो क्या लक्ष्मी, एकीकरण। अब क्लब हाउस एकीकरण अभियान डाइरेक्ट भनिदिन्छु म, एउटा मात्र क्लब हाउस चल्छ अब यो देशमा, नेप्से सम्बन्धी डाइरेक्ट कुरो त्यो हो। त्यसको लागि अरुणजीले चलाउनु पर्छ, अरुणजी बाहेक अरूले चलाउन सक्दैन।
प्रकाश गुरु नमस्कार।
हजुर नमस्कार।
ल हाम्रो बागलुङ्गे दाजु आउनुभयो।
माथि आएपछि बोल्न मन लाग्छ, म त आउन्न है माथि।
ल बोलाउँ दाजु, बोलाउँ बोलाउँ।
ए हाम्रो एकराजी, ल एकराजी भन्नुहोस् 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 एकराजी
होइन, माथि आएपछि बोल्न मन लाग्छ, त्यही भएर माथि आउन्न क्या म।
होइन, आउनुपर्छ है।
भन्नुहोस् न, एकराजी मनको कुरा खोलेर भन्नुहोस्, डाइरेक्ट कुरो भन्नुहोस्, ल्याङ ल्याङ नभन्नु, डाइरेक्ट कुरो भन्नुहोस्।
डाइरेक्ट।
कुरो त्यो अब हामीले एकीकरण अभियान गर्नु, म पृथ्वीनारायण शाह हो, हेर्नुहोस् उनी जन्मेका गोर्खाको त्यो डाँडामा जन्मेका हुन्। म त्योभन्दा अलिकति एक दिन हिँडेर जानुपर्छ, एक दिन लाग्छ। म तनहुँमा जन्मिया हो। पृथ्वीनारायण शाह पार्ट 2 भने पनि हुन्छ मलाई, हेर्नुहोस् पार्ट 2 म नि एकीकरण
हाम्रो बागलुङ्गे दाजुलाई कता कता?
कोही कता मलाई थाहा भएन त्यो, मलाई त म पृथ्वीनारायण शाह पार्ट 2 भने हुन्छ त। मैले क्लब हाउस एकीकरण अभियानमा लागेको छु, हेर्नुहोस्। हाम्रो क्लब हाउस चल्छ चल्छ, एउटै क्लब हाउस चल्छ, चलिरहन्छ त्यो। त्यो हाम्रो स्वर्गद्वारीको जस्तो अग्निहोम छैन त्यहाँ, त्यहाँ अखण्ड चल्छ त्यो अग्निहोम अखण्ड चल्छ। स्वर्गद्वारीमा अखण्ड 24 घन्टा चल्छ त्यहाँ। होम नि हालिरहेको हुन्छन् त्यहाँ, बाजेहरू पनि भइरहेको हुन्छन्, हालिरहेको हुन्छन्, सबै गरिरहेको हुन्छन्, त्यो चलिरहेको हुन्छ। त्यस्तो चल्न पर्छ हेर्नुहोस्, डाइरेक्ट भन्नु तर एउटा चल्नु पर्यो। म एकीकरण अभियान लागेँ, पृथ्वीनारायण शाह पार्ट 2 भने हुन्छ मलाई, हेर्नुहोस् डाइरेक्ट फिनिस यो हो, डाइरेक्ट फिनिस चाहिँ यो हो। म एकीकरण अभियानमा लागेँ। कहिले कहिले एकीकरण अभियानमा के हुन्छ भने त्यो शत्रुहरूले आक्रमण गर्छन् क्या। जस्तो मैले धादिङमा हान्न गएँ भने अब त्यहाँ ऊ हुनुहुन्छ क्या, हाम्रो सरदारहरूको कालुपाण्डेहरू जस्तो सरदार समेत सरदारहरू कालुपाण्डेहरू होइन, उनीहरूलाई त पुरा फुल पावर दिनु पर्यो।
यो प्रकाश सर पारा भएन के, उता हाउस खोल्ने अनि एकीकरण गर्ने भन्ने, अनि कसलाई भन्नु खोज्नु भएको पहिला यो प्रष्टीकरण चाहियो।
हजुर।
त्यो हाउस खुल्लै छ कि म प्रस्ताव गर्न आए भन्नु पर्यो? पारा के हो?
ए कता कता खुला छ, के छ खुला, कता छ?
ल ल ल, हाम्रो प्रकाश सर आफ्नै रुम खोलेर।
ल म डाइरेक्ट फिनिस गरिदिन्छु। ए म direct finish गरिदिइहाल्छु नि, ठिक छ नि।
Nepse reality talk,
कि उतै जाऊँ, मर्ज गरौँ, उतै जाऊँ, कि उतै जाऊँ,
Nepse reality talk.
उतै होइन, म त उतै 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 त थिएँ नि, खोइ तपाईँ बोल्नु भएको थिएन।
नभए यहीँ आऊँ। त्यो
तपाईँको अघि नेट गएको थियो क्या हो?
ए
तपाईँ बोल्नु।
उतै उतै हो, मेरो नेट गएको थियो, मेरो नेट गएको थियो।
टिआरपी यतै छ दाइ, यतै बस्नु दाइ। ए दाइ, टिआरपी यतै छ, यतै बस्नु।
टिआरपी यतै छ, यतै छ, यतै छ। अब लक्ष्मी सर र प्रकाश सर भएपछि टिआरपी यतै हुने भयो नि।
एकीकरण गर्ने भएपछि एउटै ठाउँमा बस्ने हो क्या, यताउता हिँड्ने होइन, यहीँ बसेर गर्ने।
पहिला प्रकाश सरले गएर उता बत्ती झ्याप गराउनु पर्यो, हामी केटा हो यता जाने हो भनेर।
म ल give me some time, 1 minute, give me one minute. Okay okay guys, give me 1 minute.
खोइ दाइ जानुभएकै छैन, 1 मिनट भइसक्यो।
So it's fine, it's fine, he's not gonna hurt us. Guys, this is not okay. Oh my gosh. What is that? I'm scared. You know what? Maybe we'll go. Come on. Wait, does it say they're in there? Go inside to find out. Why the bones? That's a different story. Are there any exits to this house? You should invite Cody. Come with me. We have to go invite Cody to come in with us. Cody! Cody! Come with us. All right. We need your help. Like a scary house and you're a police officer. All right, what we got?
हेलो गाइस, बेनीको बजार जता माया उतै छ नजर। ए जाली रुमाल। लक्ष्मी बुल फिनिस हुँदैन जिन्दगीमा, कहिले पनि बुल फिनिस हुँदैन। जसरी बजार बेरिस भयो त्यसै गरी बजार बुल पनि हुन्छ जिन्दगीमा। तर हामी टिक्न सक्नु पर्यो। हिजो केटाहरू टिकेनन्, अफ्रिकासँग सेन्टी फ्ल्याट भए, पिचमा तिनवटा डन्डा दुईटा गिडुल्का लडे केटाहरूले ढलो।
मान्य समितिज्यू, अब बुल हराएको घोषणा गर्न म अनुरोध गर्दछु।
गर्ने भए गर्नुहोस्, म जिउँदैछु, म बसिरहन्छु, म कहाँ जाउँ भन्नु न सम्झी, म कहाँ जाउँ? न म कोरिया लान्छ मलाई कसैले, भोटेले न मलाई कोरिया लान्छ, न अब मलाई कसैले जागिर दिन्छ, न मलाई कसैले जागिर दिन्छ। अब म जागिर खान जान पनि सक्दिनँ, यहाँ बुढी आमालाई छोडेर हिँड्न पनि मिल्दैन, म विदेश जान पनि मिल्दैन, म जागिर खान काठमाडौँ छोडेर बाहिर जान पनि मिल्दैन। आमा छोराछोरी केटाकेटी छोडेर म कहाँ जाउँ बुढेसकाल?
मान्य समितिज्यू, दिनदिनै पोर्टफोलियो घटेर रातामै हुँदाखेरि मन चाहिँ भाँडियो, चित्त दुखो।
सम्झीको मन भाँडियो होला, म चाराना सम्झेर हतारिका त्यति बेलामा त्यहाँ त धन्न पैसा त्यहाँ हालिछु, त्यो त घटे छैन भनेर बसिरहेको छु सम्झीमा चित्त बुझाएर। सम्झी कमसेकम त्यो छ के त्यहाँ सम्झी छ, चित्त बुझाउने
छ माटो माटो माटो
माटो हर्लिक्सको बट्टामा हालेर ल्याउन मिल्छ घरमा, यहाँ कोठामा। यो त तालले हुन्छ जिन्दगीमा। कमसेकम बेलामा बुद्धि पुर्याइएछ। लक्ष्मी प्रसाद नेउपाने बुल फिनिस भएको छैन होइन, घर जग्गा
घर सिन्धुली, घर सिन्धुली गोल्ड अर्गनाइजेसन काम गरेको पहिला, अरू पनि भनौँ।
गरेको भन्नु जागिर छोडेर 5 लाख लिएर छिरेको
पूर्णकालीन रूपमा बजारमा छिरेको, आफूसित छिरेको एकजना ढकालजी, उहाँ चाहिँ नि अहिले पैसा कमाएर उ गरे, अनि आफूसित गरेकाहरू यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भन्ने कुरा। म चाहिँ मेरो अरू आम्दानी भन्दा नि म यही सेयर बजारमा डिपेन्ड छु, म धानिरहेको छु, मलाई दाल भात तरकारीको जो भइरहेछ, मैले घडेरी किनेकै हो भन्न।
भइरहेको सम्झी। अहिलेसम्म दाल भात तरकारी अचार, दाल भात तरकारी अचार दुई छाक मजासँग खाइएको छ सम्झी। त्यसमा चाहिँ अहिलेसम्म गर्वै गर्नुपर्छ। सेयर मार्केटमा यति काम चाहिँ गरियो। कयौँ मान्छेले घर बेचेर डेरामा सरेका मान्छेले मलाई सम्पर्कमा आए, दाइ म त अब सकिनँ, मैले घर बेचेर डेरामा सरेँ भने एकजना कपनका भाइले।
आए आए।
कमसेकम म त जग्गा जोडेको मान्छे हो कि सेयर बजारबाट, त्यति त बुझ्नुहोस् सम्झी। त्यति हिसाबले मात्रै म यहाँ टिकेर बसेको छु।
यो माथिको न्युज के आयो लक्ष्मी सर, तपाईँले पढ्नुभयो भएन? यो फेक न्युज हो।
माथि अनलाइन खबर ल्याएर असार 2 गते, 2 गते, 2 गते माघमा बुझाएको प्रतिवेदन दिएर जनतालाई किन आतङ्कित गर्न खोजेको मैले कुरो नबुझेको कुरो यो हो कि के हो यो कुरो? खास दुःखको कुरो के हो?
ए मैले त डिलिट हानिदिइसकेँ। कसले ल्यायो प्रतिबन्ध? को प्रतिबन्ध?
त्यसै मैले ल्याएको प्रतिवेदन भनेर अहिले ल्याएर उहाँ असारको 2 गते प्रकाशित गरेछ होइन।
को?
उहाँ माघमा दिएको प्रतिवेदन आधारमा त बजेट बनेर करको सीमा सबै कुराहरू यथास्थितिमा आइसकेपछि पनि फेरि त्यो कुन चाहिँ तर्साउनलाई यस्ता यस्ता चाहिँ ल्याउँछ मान्छेहरू, यिनीहरूलाई चाहिँ नि गएर सिंहदरबारका गेटै अगाडि गएर कुट्नुपर्छ।
यो देश चाहिँ के हो, फिनिसै गर्नलाई अन्तिम युद्ध लड्दैछन् क्या हो?
अनि आज तिनवटा केटाहरू मोबाइल स्विच अफ गरेर घर सुतेर बसेछन् हेर्नु, गर्मीमा पनि सिर कोडेर त्यो धितोपत्र बोर्डमा त्यो नि ऊ दिनुपर्छ भनेर अन्तर्वार्ता दिनुपर्छ।
साँच्ची किन गएनन् तिनीहरू? साँच्ची के कारणले हो, के हो कुरै बुझिनँ।
अब यता सन्तोष कुमार श्रेष्ठ भन्नेलाई दबाब दिएर गराउनु पर्छ भन्ने थाहा पाएछन् होइन। अनि नवराज अधिकारी अनि अर्को को अरे तिनजना चाहिँ नि, ए चापागाई, चिरञ्जीवी चापागाई अनि अर्को कुन चाहिँ दाममा चाहिँ गएनछन् हेर्नुहोस्, सुतेछन् दिनभरि मोबाइल अफ गरेर सुते अरे केटाहरू।
अर्को
नवराज अधिकारी भने चाहिँ धितोपत्र बोर्डको चाहिँ त्यो राष्ट्र ब्याङ्कको चाहिँ प्रवक्ता भएर बोल्ने होइन,
अहिले धितोपत्र बोर्डकै
हो,
मान्छे चाहिँ धितोपत्र बोर्डको अनि समर्थन चाहिँ राष्ट्र ब्याङ्कको नीतिको चाहिँ हामीलाई एकदम हेपेको ठिक छ।
अर्को कृष्णबहादुर कार्की नेप्सेका।
धितोपत्र बोर्ड भने उत्ताउलो भएको थियो भन्ने तिनै मान्छे होइन।
हो। पहिला त्यो प्रतिवेदन साल अनेक अन्तर्वार्ता दिएर हैरान बनाउने मान्छे हो त्यो पनि।
पहिला पहिला अब त्यो हाम्रो हमाल हुँदाखेरि चाहिँ हमाललाई अलि पर्ने गरी अलि राष्ट्र ब्याङ्कले गरेको जे हेप्यो त्यो ठिक छ भन्ने। अब अहिले चाहिँ
होइन, राजेश सर, बजार बढ्छ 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 भन्ने अवस्था पुऱ्याउँदाखेरि पनि यिनीहरूलाई चाहिँ औडा भएर कहिले क्लिक मान्डु कहिले के मान्डु परेको भएको भए गर्दाखेरि आज अनलाइन खबर पनि परेको भएछ होइन। यसमा ठुलो खेलाडी लाखन् क्या होस् किता उठाउनलाई। म त त्यस्तो
होइन, यो कानुनी समस्या पनि पर्यो।
होइन, आज बजार किन घट्यो भनेर म चाहिँ एकदम यस्तो विधिमा होइदिन त नपर्ने, अलिअलि घट्ने त सामान्य कुरै हो, ठिकै छ घटिहाल्छ नि भन्ने चाहिँ लाग्थ्यो। तर आजको घटाइ चाहिँ अलिकति गतिलो छैन
मिडिया ट्रायल गरेँ, मिडिया ट्रायल गरेर हेरे।
घट्नुलाई।
अनि त्यसो हुन थाल्यो भने झन् गलत प्रवृत्ति हाबी हुन्छ। भोलि चाहिँ नि समाचार आफूलाई किन्न अनुकूल पर्दाखेरि एउटा समाचार छाप्ने, बेच्न पर्दाखेरि एउटा समाचार छाप्ने खालको गतिविधि हुने भयो।
यो माघ 2 गतेको यो अहिलेको यो प्रतिवेदन भने माघमै आएको प्रतिवेदन हो।
मागमा दिएको प्रतिवेदन त्यो अनुसार त बजेटमा त्यो सोही अनुसारको व्यवस्था अब गर्नुपर्ने सुझाव दिने भनेको त सुझाव सबै सुझावहरू लिनको लागि अनिवार्य लागू गर्ने भने सुझाव नै दिएको त आयोगले।
यो मल्लिका आयोग भनेर को मल्लिका आयोग भने कुन चाहिँ मल्ल हो त्यो?
जुनसुकै राम्रो भए पनि सुझाव दिन त पाइयो नि, सुझाव त विष खाएर मरे हुन्छ, सुझाव देला अनि खानु खाने।
भन्ला नि अब भन्न त सुझाव त अब यहाँ के के आउँछ, एलजिबिटीसँग गर्ने नि आएको छ।
डक्टर कहाँ जाने सुझाव कस्ता आउँछन् सबै तपाईँको फोक्सो पनि सिद्धियो, कलेजो पनि सिद्धियो, मुटु पनि अलिअलि जलेको, तपाईँको जम्मै चेक गर्नुपर्छ, नत्र फिनिसै भनेर लगाइदिन्छ डक्टरले होइन। वकिल कहाँ गयो भने छिमेकी छिमेकीलाई मुद्दा बोल्दा बोल्दा मेरो इन्टरनेट फिनिस भएछ यहाँ, ठिक यस्तो पनि हुन्छ।
ल बोल्नुहोस्, म तपाईँ बोलिरह भनेर यहाँ बिचमा किन चाहिँ गर्ने भनेको, किन बजार घट्यो भनेर चाहिँ आज
मेरो फेरि यहाँ इन्टरनेट फक्लक्कै पारेर चाहिँ गएछ हेर्नुहोस्,
के यो युरो कप हेर्न छोडेर के यो यहाँ बोलेर बसिरहेको क्या?
ल प्रकाश सरकोतिर गएर
अनि
ओहो ल बिर्सिएछ, 6 बजेको गेम त भसक्कै पो भएछ। हेत्तेरिका, आज बजार घटेर तनाव दिएन,
पोल्यान्ड र नेदरल्यान्ड 1-1 1-1 भइसक्यो गेम, हाफ टाइमसम्ममा 50 मिनट भइसक्यो।
फरक पर्छ।
यस्तो तालले नि हुन्छ। म त
एक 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 गोलमा भयो भने के हामीले नहेरेर त्यो गेम स्थगित हुन्छ? What do mean?
भसक्कै बिर्सेछु।
हामीले नहेर्दा गेम बराबर हुनसक्छ नि, जिताउनु।
हो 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 हो, म त भसक्कै बिर्सेछु।
बुल मरेको,
हत्तेरिका, ल अब खोलेर हेर्नु पर्यो।
बुल मरेको छैन है, मरेको छैन है, जिउँदैछ है, मरेको छैन, मरेको छैन हौ।
कुन बुल हो, निलो रेड बुल कि पहेँलो रेड बुल?
त्यो नखाउँ है लक्ष्मी सर, धेरै सेवन गर्यो भने रेड बुलले असर गर्छ।
मार्केट घटेपछि मार्केट घटेपछि त्यहाँ राति यहाँ रन किन्छन् भन्ने कुरा आयो।
खोइ मार्केट घट्दा मेरो त पोर्टफोलियो हरियो छ हौ।
तपाईँको के फट्याङ्ग्रो हो र हरियोलाई?
मेरो स्टकै आज 16 रुपियाँ बढेछ। अनि
के एउटा घोचो लिएर एउटा मात्रै स्टकको घोचो लिएर बस्नु भएको के हो पारा? अरू छैनन्?
अरू त लङ टर्म स्क्रिप्टलाई हेर्दैन म, ट्रेडिङ स्क्रिप्टलाई हेर्ने। ट्रेडिङको चाहिँ हरियै छ, तिनवटा थियो, तिनटै हरिया छन्। कुनै 5 रुपियाँ, कुनै 16 रुपियाँ, कुनै 21 रुपियाँ हरियो छ।
गजबै रहेछ नि त्यस्तै। त्यसो भए त अब आज के खुट्टा तल टाउको माथि गरेर सुत्ने हो?
अझ त्यसै गर्नुपर्छ होला हौ।
केटाहरूले अन्तर्वार्ता दिन गयो भने म चाहिँ गइदिउँ क्या बुधबार फाइल बोकेर। नयाँ धितोपत्र बोर्ड अब नयाँ धितोपत्र बोर्ड ल्याएर छान्ने भयो भने त यसपालि नयाँ अध्यक्षले जो आयो
अब यो पनि नियुक्ति नै होला जस्तो छ, सबै सिराकोटा सुतेपछि त नयाँ प्रक्रियाबाट जाने होला फेरि।
पर्सि जसरी आउने न त पुलिस ल्याएर भयो भने झिकाएर भयो भने ढोका बन्द गरेर इन्टरभ्यू लिने भन्ने कुरा आएको।
भनेपछि अब अर्को दिन पनि आउँदैनन् तिनीहरू। अनि त्यसपछि के हुन्छ साँच्ची? के जो आयो त्यहीलाई मात्रै नियुक्ति गर्ने भन्ने हुन्छ? को छ समितिमा चाहिँ? को अध्यक्ष?
त्यस्तो हो भने तिनजनाको नाम सिफारिस गर्ने भन्ने हुन्छ, सेलेक्ट गरेर तिनजनाको नाम सिफारिस गरेर मन्त्री परिषदले एउटालाई नियुक्ति गर्ने हो होइन। अब जम्मा दुईजना उपस्थित भयो भने त तिनजनै भएन नि, अनि कसरी मिल्छ त? कुरो मिलेन।
अब अर्को नोटिस आउने होला नि त, एकजना जो जतिजना आउँछ तिनीहरूको मात्रै हुन्छ भन्ने हुन्छ कि फेरि?
लोकसेवाले उम्मेदवार छान्दाखेरि एउटा सूचना आयो हुन्छ त, अनि फलानु फलानु पदमा कोही पनि उत्तीर्ण हुन सकेनन् भनेर पनि आयो हुन्छ नि, मागेको पदमा त्यस्तो पनि हुँदो रहेछ, के फरक पर्छ त?
त्यो टाइम बाई गरे होला क्या सर, टाइम बाई गरेको एक्स्ट्रा टाइम थपेको कि।
अनि म त बजार घट्दाखेरि त कता हाम्रो विद्यादेवी भण्डारीले एमालेको सदस्यता नवीकरण गरे भनेर केपी ओलीको पक्षले चाहिँ विरोध स्वरूप चाहिँ घटाइदिए क्या बजार भने जस्तो पो कारण खोजेर बसिरहेको त।
कुरो के भयो परिवर्तनजी? कुरो के भयो परिवर्तनजी? तपाईँले
तपाईँ खै उता यतै आए, म त यतै आएँ, तपाईँलाई उता खोजेको तपाईँ भाग्नु भएछ।
कुरो के भयो यहाँ? एकीकरण पृथ्वीनारायण शाह भएँ म पृथ्वीनारायण शाह 2 भएँ, म पार्ट 2 भएँ, म एकीकरण गर्ने अभियानमा चलेँ म।
ल तपाईँको मूल्याङ्कन उचित मूल्याङ्कन हुन्छ प्रकाश सर, यहाँ
डाइरेक्ट
त्यो उता हाउस चलिरहेको छ त।
तपाईँलाई सभामा जान्छ भने
DDA due diligence audit हुनु पर्यो होइन, ड्यु डिलिजेन्स अडिट हुनु पर्यो, डिडिए।
उता गफ गर्न लागेको एउटा लन्ठेसो ल्याङ थाले अनि बोल्नै मजै आउँदैन क्या त्यो, के भन्ने अब, अनि दिक्क लाग्ने क्या।